ए ए ए नगर नगर। तपाईँहरू देख्न सक्नुहुन्छ, तल यता देखा त, यता तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यो दृश्यमा देखाइरहेका छौँ, प्रहरी साथीहरू एक्सनमा उत्रिएको छ। प्रहरी साथीहरू, हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा युवाहरूको कब्जामा गइसकेको छ। ए नदगुर नगुर नदगुर। नमस्कार, यतिखेर हामी संसद भवनको गेट, प्रवेश गेटमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरूले संसद भवनको गेटमा यसरी जसरी जेनजेड पुस्ताहरू यसरी संसद भवनको गेट पूर्ण रूपमा कब्जामा लिइसकेका छन्। दर्शकबिन, चौतर्फी रूपमा चारैवटा गेट, संसद भवनका चारैवटा गेट, संसद भवनका चारैवटा गेटहरू पूर्ण रूपमा युवाहरूको नियन्त्रणमा गइसकेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ है, विद्यार्थीहरू आफ्नो युनिफर्ममा आएका छन्। यो दृश्य देखाइरहेका छौँ हामी, यो दृश्य देखाइरहेका छौँ। यो संसद भवन हो दर्शकबिन, यहाँ सांसदहरूले नमस्कार हजुर, अब आज पूर्ण रूपमा कब्जामा लिइसक्नु भएको छ होइन, नियन्त्रणमा लिइसक्नु भएको संसद, के भन्न चाहनुहुन्छ?
नमस्ते दाइ। अब भाग भाइ भाग, जति भाग्छस् भाग होइन, तेरो पाइला सारिहाल, हामी आउँदैछौँ पछि।
हो,
अब पहिला यहाँ हो, देश त्यहाँ हो, ढोका खोले, ढोका डराएको हो। युवा आएपछि देश छोड्छु भनेको, म आएँ छोड्दे, जा घर जा।
अब सामाजिक सञ्जाल होइन पूर्ण रूपमा प्रतिबन्ध छ, तर पनि तपाईँहरू लाखौँ मात्रामा दसौँ लाख उत्रिनु भयो होइन युवाहरू, के भन्नुहुन्छ प्रधानमन्त्रीलाई, के छ म्यासेज तपाईँ?
यो हामीले बनाएको होइन, केपी ओली जस्ता सरकारमा भएका मान्छेले बनाएको। यदि देशमा रोजगार अथवा केहीको सिर्जना गरिदिएको भए यहीँ हामीले केही गर्न सक्थ्यौँ।
हजुर, हस्, धन्यवाद।
यति हो दाइ। हस्।
तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ युवाहरूको प्रश्न सन्देश छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीले अब युवाहरू आइसके, खाली गर्नुहोस् कुर्सीबाट, राजीनामा दिनुहोस् आजै भनेर युवाहरूले पूर्ण रूपमा सन्देश दिनुभएको छ। हामी यो संसद भवनको गेटबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सामाजिक सञ्जाल प्रतिबन्धपछि आम नेपालीहरू यसरी पूर्ण रूपमा संसद भवनको गेटमा यसरी आइरहेका छन्। स्कुल ड्रेसमा युवाहरू, जेनजेस पुस्ताहरू जसरी उपस्थित भइसकेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बाटो खाली गरे हुन्छ, भ्रष्टाचार मुक्त देश निर्माणमा युवाहरू जुटिरहेका छन्। तपाईँ बोल्नुहुन्छ केही?
आउनु न, बोलौँ ल।
हजुर नमस्कार। हजुर, अब स्कुल ड्रेसमै आउनु भएको छ होइन, सामाजिक सञ्जाल पूर्ण रूपमा प्रतिबन्ध छ।
नमस्ते। एकदम एकदम एकदम।
अब तपाईँहरू जसरी अहिले संसद भवनको गेटमा आउनु भएको छ नि, यसलाई कुन रूपमा लिनु भएको छ र प्रधानमन्त्री केपी ओलीज्यूलाई के छ सन्देश तपाईँको?
हाम्रो त सिधै अब हामी नेताहरूलाई सबै निकालिदिने, अब जेनजीलाई सबै निकालिदिने, अब 100% अब त
नेताले निकाल्ने, ए नेता नेता मुक्त देश,
युवाले बनाएको देश हुन्छ, अब युवाले बनाउँछ अब देश।
हाम्रो एक मात्र उद्देश्य भनेको यी सब भ्रष्टाचारीहरूलाई निकालेर संसद भवनमा छिरेर सबै उथुल पुथुल बनाउने हाम्रो
प्रत्यक्ष निर्वाचित हुनु पर्यो, प्रत्यक्ष निर्वाचित बनाउने
सबैलाई निकालिदिने। अब
कार्यकारी प्रधानमन्त्री चाहियो। कार्यकारी
कार्यकारी प्रधानमन्त्री।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
करप्सन बन्द गर्नु पर्यो।
ठान्नु पर्यो प्रधानमन्त्री को बनाउनु
तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरूको प्रश्न माग छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो, चाहियो होइन?
तीनवटा दललाई चाहिँ जसरी भने फाल्ने नै हो क्या 84मा।
अब दुई तिहाईको बलियो सरकार छ नि, दुई काङ्ग्रेसले
हामीलाई स्थिर सरकार चाहियो।
हामी जेनजीहरूलाई देख्नु भएन, हाम्रो पत्र हेर्नु यहाँ कति जनसङ्ख्या छ सबैको।
हाम्रो ज्यान तयार। यो भ्रष्टाचारी सरकारलाई फाल्ने हो, फाल्ने हो।
हामी
पार्टीमा आबद्ध भएको मान्छे होइन, हामी देशलाई माया गर्ने युवाहरू हो। कार्यकारी प्रधानमन्त्री चाहियो।
तपाईँहरू देख्न सक्नुहुन्छ केपी शर्मा देश छोड नारा जुलुस पनि भइरहेका छन्। युवाहरू विद्यार्थी आफ्ना युनिफर्ममा आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्ट रूपमा सन्देश दिनुभएको छ, तपाईँले अब कुर्सी खाली गर्नुहोस्, युवा तयार भइसक्यो। आज संसद भवनको गेटमा मात्रै पुगेका छौँ हामी, भोलि तपाईँको कार्यालयमा, तपाईँको बालुवाटारमा, तपाईँको निवासमा पुग्नु नपरोस् भनेर युवाहरूको स्पष्ट सन्देश छ। हामी यो दृश्य देखाइरहेका छौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ चौतर्फी रूपमा संसद भवनको चौतर्फी रूपमा दसौँ लाख युवाहरू जेनजी पुस्ताले, जेनजेड पुस्ताहरूले घेरिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हजुर नमस्कार। अब आज तपाईँहरूले त पूर्ण रूपमा देखाउनु भयो त शक्ति।
सर्वप्रथम म के भन्न चाहन्छु भने यो सरकारको अनियमितता, भ्रष्टाचारले गर्दा एउटा हाम्रो मुलुकमा जुन छ नि त एक खालका कुशासनको बाटो सरकार गइरहेको अवस्थामा आज जेनजी पुस्ताहरूले यो आन्दोलन चल्किराखेको छ, आन्दोलन गरिराखेका छन्। अहिले संसदको गेटमा अहिले यो आन्दोलन चल्किराखेको छ। यहाँ लाखौँको सङ्ख्यामा संसदको गेट घेर्नका लागि मान्छेहरू वरिपरि भरिरहेका छन्। यो एकदम दुःखको कुरा हो। अहिलेको यो सरकारले अहिले बुझ्न जरुरी रहेको छ। यो हामी युगमा आइपर्दा यो प्रविधिको युग, यो प्रविधि युगमा 21औं शताब्दीमा जुन खालको सुशासनको बाटोमा सरकार जानु पर्थ्यो, प्रविधिको जमानामा जानु पर्थ्यो, तर सरकारले सामाजिक सञ्जाललाई बन्द गर्नेदेखि लिएर विभिन्न गतिविधिहरू गैर कानुनी तरिकाले गतिविधिहरू गर्न गइरहेको छ। यसको लागि यो पुस्ताहरू आज यो चेतावनी मात्र हो, यस्ता आन्दोलन दिन दिनै हुन गएर जानेछन्।
तपाईँहरू देख्न सक्नुहुन्छ जसरी युवाहरूले, हजुर
लट्ठी चाहिँ देखाउन पाइँदैन है पुलिसहरू।
तपाईँहरू देख्न सक्नुहुन्छ युवा विद्यार्थीहरू पनि आइराख्नु भएको छ। प्रहरीले पनि एकदम संयमता अपनाइरहेको अवस्था छ। यो हो संसद भवनको गेट, तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रवेश गेट हो। प्रहरीलाई पनि आज एकदमै संयमता अपनाइराख्नु भएको छ। प्रहरीले पनि आज एकदमै सहयोग गरिराख्नु भएको छ। यो आन्दोलन शान्तिपूर्ण भइरहेको छ। अहिलेसम्म कसैलाई पनि त्यस्तो गम्भीर रूपमा चोट लागेको छैन। दर्शकबिन, प्रहरीलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरीलाई पनि धन्यवाद दिनुपर्ने अवस्था छ, किनकि आज प्रहरीले पनि पूर्ण रूपमा सफल आन्दोलन सफल दिलाउन युवाहरूलाई, युवा विद्यार्थीहरूलाई साथ दिइरहेको अवस्था छ। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चौतर्फी रूपमा यो संसद भवन घेरिसकेको अवस्था छ। यहाँभित्र हामी देखाइरहेका छौँ, यहाँभित्र पनि युवाहरू, केही युवाहरू प्रवेश गरिसकेका भन्ने सुनिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीलाई, विद्यार्थीहरूले प्रहरीलाई बल प्रयोग नगर्न, यता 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 प्रहरीलाई ए ए ए नगर नगर। तपाईँहरू देख्न सक्नुहुन्छ तल, यता देखा त, यता तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीलाई लखेटिएको अवस्था छ। प्रहरीलाई संसद भवनको गेटबाटै लखेटा युवाहरू आक्रोशित पनि भएका छन्। युवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ विद्यार्थीलाई लट्ठी हानिसकेपछि युवाहरूले पूर्ण रूपमा आक्रोश भएका छन्। हामी दृश्य देखाइरहेका छौँ, युवाहरू एकदमै तातिरहेको अवस्था छ। हामी यो दृश्य देखाइरहेका छौँ। युवाहरू
शान्तिले ढुङ्गा डुबा, हामी शान्तिले आन्दोलन गर्नुपर्छ, शान्तिले गर्न आएको हामी शिक्षित छौँ युवाहरू, हामी शान्तिले आन्दोलन गर्नेछौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ युवा विद्यार्थीहरू, जेनजेड पुस्ताहरू आज पूर्ण रूपमा युवाहरूको नियन्त्रणमा छ। के भन्न चाहनुहुन्छ?
केपी चोर हो, केपी मोदी चोर हो त्यो।
तपाईँहरू देख्न सक्नुहुन्छ युवा विद्यार्थीहरू पनि आउनुभएको छ, जो पूर्ण आफ्नो चारैतिरबाट संसद घेरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा युवाहरूको कब्जामा गइसकेको छ। ए नदगुरे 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 नदगुरे। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू।
सहयोग धेरै गरेर रहेछ होइन, त्यही त भने अचम्म लागिरहेको
प्रहरीले सहयोग नगरेको यहाँ आउनु नभएको होइन, प्रहरीले पूर्ण सहयोग छ, प्रहरीको पनि आर्मीको पनि सहयोग छ क्या तपाईँहरू।
सहयोग छ क्या।
तपाईँहरू देख्न सक्नुहुन्छ यो हामी यहाँ देखाइरहेका छौँ, प्रहरीले पूर्ण रूपमा सहयोग गरेको छ आन्दोलनकारीहरूलाई। जसरी जेनजेड पुस्ता सडकमा आइसकेपछि प्रहरी पछि हट्न बाध्य भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विद्यालयका विद्यार्थी साथीहरू युनिफर्ममै आएका छन्। यसरी युवाहरू, यसरी जेनजेड पुस्ताहरू यसरी सडकमा आउँदाखेरि आम नेपालीहरू, सरकारले पनि खुट्टा कमाएको अब कपाएको अवस्था छ। अब सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिन्छन् कि दिँदैनन्, यो प्रश्न भने ठुलो ठुलो रूपमा उठाउन चाहन्छु हामी। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब राजीनामा दिएर युवाहरूलाई जसरी भ्रष्टाचार भइरहेको छ देशमा, त्यो भ्रष्टाचारको विरुद्धमा उठेका युवाहरूलाई साथ दिन्छन् कि दिँदैन, प्रधानमन्त्रीले राजीनामा दिएर साथ दिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। हामी यो दृश्य जस्ताको तस्तै देखाइरहेका छौँ। बोल्नुहुन्छ?
हस् हस् हस्, भइहाल्छ नि। ल, यतिखेर हामी संसद भवन नयाँ बानेश्वरको चोकमा छौँ।
ल सोध्नु, म भनिदिन्छु।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अमृत बस्याल।
अब जसरी आज युवाहरूले संसद भवन वरिपरि घेराउ हाल्नुभएको छ होइन, जेनजेड पुस्ताहरू आउनु भएको छ तपाईँहरू होइन, अब कसरी अगाडि लिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के भन्नुहुन्छ, तपाईँको सन्देश के हो बताइदिनुहोस् त।
हजुर हजुर। प्रधानमन्त्री केपी ओली भन्दा पनि म सुरुमा जनतालाई के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ जनता रियल बोल्नुभन्दा पनि जनताको हर्मोन धेरै बोले जस्तो फिल हुन्छ क्या। भनेको मान्छेमा धेरै जोस छ, एड्रेनलिन धेरै हाई भएको जस्तो फिल हुन्छ।
हजुर।
मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि पावर भनेको जहिले पनि साइलेन्ट हुन्छ के। भनेको अब यो धेरै देखाएर भन्दा पनि अब आउने चुनावमा मान्छेले भोट अगेन्स्टमा गरेर अथवा रद्द गरेर चाहिँ त्यसको जनताको रियल पावर देखाउनुपर्छ अथवा कुनै राम्रो नेतालाई भोट दिएर रियल पावर देखाउनुपर्छ, न कि यसरी आन्दोलन गरेर मात्र केही हुँदैन। किनभने उनीहरूले हाम्रो आन्दोलन, हाम्रो ज्यान, हाम्रो रगतलाई यदि तिनीहरूले केही कुरा भ्यालु दिने भए चाहिँ अहिलेसम्म केही गरि नै सक्थे क्या अहिलेसम्म। म चाहिँ त्यही भन्न चाहन्छु।
जसरी तपाईँहरूले भ्रष्टाचार विरुद्ध पनि नारा छेड्नु भएको छ होइन, अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू पूर्ण रूपमा प्रतिबन्ध छ, के भन्न चाहनुहुन्छ त सामाजिक सञ्जाल प्रतिबन्धको विषयमा प्रधानमन्त्रीलाई?
हजुर। यो चाहिँ मान्छेलाई म्यानिपुलेट गर्न खोजेको मात्र हो। यो प्रधानमन्त्री जस्तै अरू नेताहरू कर्मचारीहरूले चाहिँ जसरी भ्रष्टाचार गरेको पैसा अथवा कुनै कुनै केसको जुन रियल त्यो फेस बाहिर आइसकेपछि चाहिँ त्यो बाहिर आएको कुरा चाहिँ जनताले थाहा नपाओस् भनेर चाहिँ त्यो लुकाउन खोजेको मात्र हो। यो जनताले यो बुझ्नु भएन कि यो ट्याक्स नतिरेर मात्र यो ब्यान भएको भन्ने कुरा चाहिँ यिनीहरूले सब कुरा म्यानिपुलेट गरेको हो। अर्को कुरा मेन भनेको चाहिँ नेता पनि हामी जनताबाटै चुनेर आएको मान्छेहरू हो। यदि जनता राम्रो भयो भने नेता यसै पनि राम्रो हुन्छन्। अनि अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि यति जति मान्छे हुनुहुन्छ यहाँमध्ये 60देखि 70%लाई 20,000 दिन्छु, एक दुई बोतल रक्सी दिन्छु र 1 किलो मासु दिन्छु भन्यो भने चाहिँ उनीहरूको भोइस पनि चेन्ज हुन सक्ने एकदम धेरै चान्स छ। यो मेन प्रब्लम भनेको चाहिँ नेता त मेन भइहाल्यो, नेता त एक नम्बरमा हो, दुई नम्बरमा भनेको जनता नै चेन्ज हुनुपर्छ।
हजुर
जस्तै अगाडिको राजावाला केसमा पनि जनताले आफ्नो रियल फेस देखाइसकेको थिए।
हजुर,
अनि त्यही भएर मेन भनेको चाहिँ जनता एजुकेट हुनुपर्छ। अनि त्यो चाहिँ अब कसरी भन्ने कि अब त्यो जनता र नेता दुइटैको दोष हो यो चाहिँ।
हस्, धन्यवाद।
हस्।
प्रतिबन्ध गरेको छ, दुई तिहाईको सरकार छ काङ्ग्रेस र एमालेको, उहाँहरूलाई स्पष्ट तपाईँहरूको के हो? सामाजिक सञ्जाल त बन्द छ नि अहिले।
अब सामाजिक सञ्जाल बन्द सर्वभन्दा त यो हाम्रो अपर्च्युनिटीहरू, यो देशमा गरी खान वातावरणै छैन। अब बोल्ने अधिकार थियो, त्यो बोल्ने अधिकार पनि बन्द भइसकेको अवस्था छ।
बन्द।
तर सामाजिक सञ्जाल एउटातर्फ एउटा पाटो हो, तर त्योभन्दा मेन पाटो चाहिँ आजको भ्रष्टाचार विरुद्धको आन्दोलन हो। जसरी यो देशमा भ्रष्टाचारहरू आफ्नो नेपोटिजम एउटा हाबी भइरहेको छ, त्यस विरुद्धको यो आन्दोलन हो। आज सबै युवाहरू, यो कुनै राजनीतिक पार्टी होइन, कुनै राजनीतिक पार्टीले मासु भात दिएर बोलाएको भिड होइन, सो इच्छाले कलेजबाट स्कुलबाट विद्यार्थीहरू आफै यहाँ आएर यस मासमा जुटेर आज सरकार विरुद्ध आफ्नो आवाज उठाइरहेका छन्, सरकार विरुद्ध आफ्नो आक्रोश उठाइरहेका छन्।
ओ
यो नै एउटा लक्षण हो। भोलिको दिन नेपाल बङ्गलादेश,
त्यसो भए अब तपाईँहरूले यो टेलर हो, फेरि
यो त ट्रेलर हो नि, ट्रेलरै हो यो।
टेलर हो,
संसद भवनभित्र छिरेर हामीले हिम्मत गरिसक्यौँ, पुलिससँग जुझ्ने हिम्मत गरिसकेपछि अब यो ट्रेलर होइन त, पिक्चर आउन अझै बाँकी छ।
पिक्चर आउनु भयो।
पिक्चर भनेको देशबाट प्रधानमन्त्रीलाई यहाँबाट लखुट्नु भनेको चाहिँ पिक्चर हो। संसद भवन छिर्नु, संसद भवनभित्र प्रहार गर्नु भनेको चाहिँ हाम्रो ट्रेलर हो। प्रहरीले ब्यारिकेड राखेको थियो, ब्यारिकेड तोडेर युवा साथीहरू यहाँ आउन हिम्मत गर्नुभयो, यहाँबाट संसद भवनभित्र प्रहार गर्नुभयो भनेपछि यो अझै ट्रेलरै हो, अझै पिक्चर आउन बाँकी छ।
प्रधानमन्त्रीलाई स्पष्ट सन्देश के छ? अब गद्दी छोडेर जानुहोस्।
अब प्रधानमन्त्रीलाई स्पष्ट सङ्केत हामीले भन्नुपर्दा पनि उहाँले स्वेच्छा विचार गर्नुपर्ने कुरा हो। यति हुँदा पनि उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्न भनेपछि यो आक्रोश अझै ठुलो हुँदै जान्छ। अहिले संसद भवन छिरेछौँ, भोलि प्रधानमन्त्री कार्यालय जान्छौँ, प्रधानमन्त्री निवास जान्छौँ, त्यहाँ गएर पनि अझै त्यहाँ बालुवाटार जान्छौँ, त्यहाँ गएर पनि उहाँ स्वीकार गर्नुहुन्न भनेपछि यो देश बङ्गलादेश हुन बेर हुँदैन, यो देश इन्डोनेसिया हुन बेर हुँदैन।
सिंहदरबार। ए आज त शान्तिपूर्ण छ तपाईँहरूको होइन? आज त कसै आक्रोश छैन नि तपाईँहरू, त्यति
आज यो हाम्रो सुरुवात हो, अब यसले विकराल रूप पनि लिन सक्छ।
सुरुवात हो।
यदि प्रहरीले दमन गरेन होइन, प्रहरीले सहयोग गर्दै गयो भने चाहिँ शान्तिपूर्ण तरिकाले हामीले प्रधानमन्त्रीलाई विरोध गर्दै जान्छौँ, शान्तिपूर्ण तरिकाले उहाँसँग प्रधानमन्त्रीको पदबाट राजीनामा माग्छौँ।
हजुर,
तर यदि दमन गर्दै गयो भनेपछि Newton third law of motion पढ्नुभयो होला, to every action there is equal and opposite reaction.
हो, हस्, धन्यवाद।
धन्यवाद।
कब्जामा गइसकेको छ, जुन जिन्जी पुस्ताहरू सडकमा स्वस्फूर्त रूपमा उठिराख्नु भएको छ होइन, लाखौँ मात्रामा, के भन्न चाहनुहुन्छ यो प्रधानमन्त्री केपी शर्मा ओलीजी र दुई तिहाईको सरकारलाई के भन्नुहुन्छ, के छ म्यासेज?
एकदम सही गरे हो जेनजीहरूले होइन। यो त अति भइसक्यो, हामी पनि अफिस छोडी छोडी आइरहेछौँ यहाँनिर। हेर्नुहोस्, केही न केही रेगुलेसन ल्याउनु भनेर त आएको हो नि त।
हजुर, हो हो
त्यही भएर चाहिँ यो जे गरिरहेछ जेनजीले एकदम सही गरिरहेछ। अनि अहिलेसम्म जति पनि मान्छेहरू ऊ त्यो के अरे एभरेस्ट होटेलको ब्यारिकेड तोडेर आउनु सकिन्थेन, आज संसद भवन अगाडिको गेटभित्र छिरिसक्यो दुई चारजना भनेपछि कतिको आक्रोश छ मान्छेभित्र र कति बुलन्द आवाज बोकेर आएको छ भने त हजुरले आफै विचार गरिहाल्नुभयो।
हो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन रूपमा भन्नुहुन्छ नि हाम्रो दुई तिहाईको बलियो सरकार छ, कसैले केही हल्लाउन सक्दैन भन्ने किसिमको अभिव्यक्ति दिइराख्नुहुन्छ होइन, प्रधानमन्त्रीलाई के छ म्यासेज तपाईँको बताइदिनुहोस् त।
हजुर। ए प्रधानमन्त्रीज्यू, जति चुमचुम गरे पनि केही हुँदैन, आफ्नै देश राजाले त छोडेर जानु पर्यो। हजुर भने त भुइँ बुट्टे चप्पल पड्काउँदै आएको मान्छे केही पनि हुनेवाला छैन। धेरै जनताको लागि सेवा गर्नुहोस्, त्यो भने सबैले हजुरको खुट्टै मोल्न तयार हुन्छन्। तर यस्तो मै हो भनेर कुरा गर्नु भने चाहिँ तपाईँको केही भलो हुने छैन।
छिरिसक्यो।
छिरिसक्यो, ल उता देखाउनुहोस्, उता छिरिसक्यो होइन।
सामाजिक सञ्जाल बन्दको विषयमा के भन्नुहुन्छ?
त्यसको हामीलाई खासै आपत्ति छैन अहिले होइन। हाम्रो चाहिँ अहिलेको मेन कुरा भनेको करप्सन रोक्नु पर्यो। करप्सन एकदम धेरै भयो। हामी चाहिँ यहाँ 15-20 हजारको जागिर खाएर दिनरात रोएर बस्नु परेको छ एउटा सानो इच्छा आकाङ्क्षा पुरा गर्नलाई। अनि नेताको छोराछोरी लुइस भ्याटन गुची लाउने, इन्टरनेसनल ट्रिप हान्ने, यो अति नै हो। करप्सन रोक्नु पर्यो।
अब आज प्रहरीले पनि आत्मसमर्पण गरिसकेको छ होइन, तपाईँहरू सामु, तपाईँहरू संसद भवनभित्र पनि छिरिसक्नु भएको छ, के भन्नुहुन्छ त?
हजुर हजुर हजुर।
अब प्रधानमन्त्रीलाई प्रष्ट रूपमा म्यासेज के दिनुहुन्छ?
अब प्रधानमन्त्रीज्यू आत्मसमर्पण गरेर के गर्ने हो, गरिहाल्नुहोस्। भाग्ने हो कि जनताको माझमा आएर सरी भनेर अपोलोजी।
आत्मसमर्पण होइन, अब चाहिँ हजुरले त्यो कुर्सी चाहिँ छोडिदिनु पर्यो होइन। अब चाहिँ अहिलेको यो युवा पुस्ताहरूलाई चाहिँ हजुरले दिनु पर्यो, गर्न दिनु पर्यो। हजुर चाहिँ पछाडि बस्नु, अब भत्ता खाएर बस्नु।
अब तपाईँहरू मर्न मार्न तयार हो, प्रष्ट रूपमा मर्न तयार हो
हजुर हजुर, मर्न मार्न त
म त मर्न त होइन,
देशको लागि?
मर्न पर्दैन। यो एकदम शान्तिप्रिय आन्दोलन हो, कोही मर्न पनि पर्दैन, कसैलाई मार्न पर्दैन।
एक दिनको जिन्दगी होइन।
के भन्नुहुन्छ युवा? हजुर नमस्कार। हजुर, अब यो संसद भवन कब्जामा लिइसक्नु भएको छ होइन जेनजी पुस्ताले, तपाईँहरूले अब के भयो त?
हजुर नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई के हो म्यासेज बताइदिनुहोस्।
राजीनामा दिनुपर्छ यिनीहरू चोर झोलेहरूले, यति नै हो।
यति हो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो संसद भवनको अगाडिबाट देखाइरहेका छौँ दर्शकबिन, पूर्ण रूपमा जिन्जी पुस्ताले संसद भवन कब्जामा लिइसकेका छन्, संसद भवनभित्र छिरिसकेका छन्, चौतर्फी रूपमा घेरिसकेका छन्, प्रहरीले आत्मसमर्पण गरिसकेको अवस्था छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र दुई तिहाईको सरकारले अब के गर्छ? अब युवाहरूको माग कसरी सम्बोधन गर्छ? युवाहरूको प्रश्न माग छ भ्रष्टाचारी विरुद्ध।
झोलेहरू बाई बाई।
के भन्नुहुन्छ प्रधानमन्त्रीलाई म्यासेज दिनुहोस्।
अब धेरै भयो, अब अति नै भयो।
अब युवाहरूले सहँदैन।
योभन्दा आज चाहिँ अब त्यही, आज त खासै शान्तिपूर्वक गर्न खोज्या हो। अब सकभर यस ट्रेलर होइन, आजै फिल्म सकेला जस्तो छ यो पाराले चाहिँ।
यो ट्रेलर मात्रै हो तपाईँहरूको होइन, एकदम शान्तिपूर्ण।
जय नेपाल।
तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू पुरा जोसका साथ संसद भवनको चौतर्फी रूपमा घेराउ गरिसकेका छन्। हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छौँ, प्रधानमन्त्रीज्यू भ्रष्टाचारबाट मुक्त हुनुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, तपाईँले सत्ता छोडेर आम युवालाई सत्ता सुम्पिनुहोस्। हामी यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू एकजना पनि पछाडि हटिरहेका छैनन्। युवाहरू कुनै पनि कसै पनि कोही पनि युवाहरू पछाडि हटिरहेका छैनन्। सबै युवाहरूले पूर्ण रूपमा संसद भवन युवाहरूको कब्जामा गइसकेको छ। नमस्कार हजुर, अब तपाईँहरूले होइन संसद भवन त कब्जामा लिइसक्नुभयो, चौतर्फीबाट घेराउ गरिसक्नुभयो होइन, अब के छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के छ म्यासेज बताइदिनुहोस् त।
हजुर, हाम्रो युवाहरूको समस्या सल्भ गर्नु पऱ्यो। यो जुन हाम्रो सोसियल मिडिया ब्यान हुने छ, यसको इम्प्याक्ट नबुझिकन जो के अरे निर्णय लिनुभएको छ हाम्रो मन्त्रीहरूले, यो कुराहरूलाई मनन गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो, त्यही नै हो।
हस्, तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू, विद्यार्थीहरू, जेनजी पुस्ताका विद्यार्थी युवाहरू सब आइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ जब युवा तात्छ तब देशले परिवर्तनको सास फेर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू लाखौँ मात्रामा युवाहरू, कोही पनि युवाहरू पछि हटेका छैनन्। सबै युवाले संसद भवन युवाहरूको कब्जामा गइसकेको छ। हामी दृश्यमा नमस्कार हजुर, बोल्नु हजुर।
हजुर, म
हजुर, तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरू, विद्यार्थीहरू, लाखौँ मात्रामा विद्यार्थीहरू यसरी सडकमा उत्रिएका छन्। घरका आमा बाउले पनि खान पाए पनि तर युवाहरू चाहिँ स्वस्फूर्त रूपमा अब चेन्ज चाहिन्छ हामीलाई भनेर यसरी संसद भवनको गेट अगाडि आइराख्नु भएको छ। हामी यो दृश्य जस्ताको तस्तै देखाइरहेका छौँ, ग्राउन्डबाट देखाइरहेका छौँ। रिस्क लिएर यहाँ चौतर्फी रूपमा प्रहरीले पनि आत्मसमर्पण गरिसकेको अवस्था छ। प्रहरीको सङ्ख्याभन्दा सयौँ गुणा युवाहरू, जेन्जी पुस्ताहरू यसरी सडकमा उत्रिरहँदाखेरि प्रहरीले पनि आत्मसमर्पण गरिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा बानेश्वर, यो बानेश्वरको चोक पूर्ण रूपमा कब्जामा गएको छ र संसद भवनभित्र पनि युवाहरू छिरिसकेका अवस्था छन्। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी साथीहरूले सम्झाइ बुझाइ गरिराख्नु भएको छ। प्रहरी साथी पनि हामी यो दृश्य देखाइरहेका छौँ। प्रहरीले आज संयमता अपनाउनु पर्छ भन्ने हाम्रो धारणा छ। दर्शकबिन, प्रहरीले संयमता अपनाउनु पर्छ। आज कसैलाई पनि कसैको ज्यान तलमाथि नहोस्, हामी प्रहरीलाई पनि भन्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि भन्न चाहन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छौँ, यदि तपाईँहरूले गोली चलायो भने यहाँ हजारौँ युवाहरू मर्न तयार छन्, कोही पनि भागिरहेका छैनन्। हेर्नुहोस् यो दृश्य, यसरी युवाहरू अडिग भइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ कतिजनाको रगत लिन चाहनुहुन्छ? युवाहरू तयार भएको अवस्थामा अब तपाईँले सत्ता कुर्सी छोड्नुपर्ने हुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ। चारैतिरबाट युवाहरूले पूर्ण रूपमा कब्जामा गइसकेको छ, पूर्ण रूपमा युवाहरूको कब्जामा गइसकेको छ। प्रहरीले सम्झाइ बुझाइ गरिराख्नु भएको छ। आज प्रहरी साथीभाइहरूले सम्झाइ बुझाइ गरिराख्नु भएको छ। प्रहरीले पनि संयमता अपनाएको दृश्य हामी देखाइरहेका छौँ। यहाँ हजारौँ युवाहरूले जसरी कब्जा पूर्ण रूपमा नियन्त्रणमा संसद भवनलाई लिइसकेका छन्, पुरै पूर्ण रूपमा घेराउ गरिसकेका छन्, भित्र पनि छिरिसकेका छन्। हामी यो दृश्य बानेश्वरको चोकबाट देखाइरहेका छौँ। अब युवाहरूको यो दृश्य हामी यो दृश्य देखाइरहेका छौँ। युवा पङ्क्ति जागिसकेको छ। संसद भवन हो, संसद भवन युवाहरूको नियन्त्रणमा गइसकेको छ। जेन्जी पुस्ताको नियन्त्रणमा संसद भवन गइसकेको छ। तपाईँहरू दृश्यमा देखाइरहेका छौँ। लाखौँ मात्रामा जेन्जी पुस्ताले नियन्त्रण गरिसकेका छन्। तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो बानेश्वर चोक हो। हामी बानेश्वर चोकबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। बानेश्वर चोक जेन्जी पुस्ताको नियन्त्रणमा गइसकेको छ। हामी यो बानेश्वर चोकबाट देखाइरहेका छौँ। जेन्जी पुस्ताको नियन्त्रणमा गइसकेको छ। प्रहरी पछि उठ्न बाध्य भएको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ। यो संसद भवनको गेट हो दर्शकबिन। यहाँ प्रहरी साथीहरू हुनुहुन्छ एकदम तयारी अवस्थामा। यो संसद भवनको गेट हो। यता चारैतिरबाट युवाहरू ठुलो मात्रामा विद्यार्थी युवाहरू आइरहँदाखेरि अब के गर्ने? दुई तिहाईको सरकारले के गर्छ? युवाहरूमाथि प्रहार गर्छ या युवाहरूलाई साथ दिन्छ? तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी साथीभाइहरू पनि एकदम तपाईँहरू यो दृश्यमा देखाइरहेका छौँ। प्रहरी साथीहरू एक्सनमा उत्रिएको छ। प्रहरी साथीभाइहरू हामी यो दृश्य देखाइरहेका छौँ। एकदम प्रहरीले पनि संयमता अपनाएको दृश्य देखाइरहेका छौँ। युवा विद्यार्थीहरू यदि प्रहरीले बल प्रयोग गर्न थाल्यो भने लाखौँ हजारौँ युवाहरूको ज्यानधनको क्षति हुन सक्ने आकलन गर्दै प्रहरीले अहिलेसम्म युवाहरूलाई साथ दिइरहेको अवस्था छ। यो बानेश्वरको चोक पूर्ण रूपमा कब्जामा गइसकेको छ दृश्य पनि दर्शकबिन हामी यो दृश्य देखाइरहेका छौँ। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यो दृश्य देखाइरहेका छौँ। यो संसद भवनको गेट हो। आज प्रहरीले को नियन्त्रणभन्दा बाहिर लाखौँ जनताहरू यसरी आएका छन्। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको गेटमा प्रहरी बाक्लो मात्रामा उपस्थित हुँदाखेरि पनि प्रहरीको नियन्त्रणभन्दा बाहिर गएको छ। यो संसद भवनको गेट हो। तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो संसद भवन हो दर्शकबिन। यो संसदहरू सांसदहरू बस्ने संसद भवन हो। यो पूर्ण रूपमा युवाहरूको कब्जामा गइसकेको छ। तपाईँहरू दृश्यमा देखाइरहेका छौँ। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले अस्रो ग्यास हान्ने काम गरिरहेको छ। संसद भवन वरिपरि पूर्ण नियन्त्रण गर्न प्रयास गरिरहेको छ। भित्र छिरिसके? भित्र छिरे
उहाँ गेटभित्र छिर्छ।
हो र? ओहो, युवाहरूले गेटभित्र छिरिसकेको सूचना आएको छ। संसद भवनभित्र तपाईँहरू देख्न सक्नुहुन्छ। हामी संसद भवनको गेटमा युवाहरू, युवा विद्यार्थीहरू, जेन्जी पुस्ताहरू यसरी संसदको गेट जिन्जी पुस्ताहरू हामी यो दृश्य देखाइरहेका छौँ। जिन वाइ पुस्ताहरू, जिन जेठ पुस्ताहरू यसरी सडकमा उत्रिएका छन्। हामी यो संसद भवनको गेट देखाइरहेका छौँ, युवाहरूको नियन्त्रणमा छ। तपाईँहरू देख्न सक्नुहुन्छ लाखौँ युवाहरूले पूर्ण रूपमा नियन्त्रणमा लिइसकेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको माथितिर युवाहरू चढिरहेका छन्। हामी यो दृश्य देखाइरहेका छौँ। संसद भवनको गेटमा पूर्ण रूपमा प्रहरीले पनि आत्मसमर्पण गरेको अवस्था छ। जिनजेठ पुस्काहरू यसरी तपाईँहरू देख्न सक्नुहुन्छ फायर गरिरहेका छन्। प्रहरीले तर्साउने प्रयास गरिरहेको छ, तर आज युवाहरू प्रहरीको नियन्त्रणभन्दा बाहिर पुगिसकेका छन्। पूर्ण रूपमा संसद भवन तपाईँहरू देख्न सक्नुहुन्छ। ओए कसले कहाँबाट कान पड्कायो त? ओए तपाईँहरू देख्न सक्नुहुन्छ कानमै गोली पड्किएको दृश्य छ। पुलिसले पनि ढुङ्गा हानिरहेको छ, प्रहरीले पनि। तपाईँहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा संसद भवन जोगाउन मुस्किल परेको अवस्था छ। हामी यो दृश्य देखाइरहेको छौँ। युवाहरू मर्न तयार छन् तर पछाडि हट्न तयार छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनको गेट संसद जोगाउन मुस्किल परेको छ। यो युवाहरूको आजको प्रदर्शन, युवाहरू पछि हट्न तयार छैनन्। हामीहरू यो दृश्य देखाइरहेका छौँ। युवाहरू बरु मर्न तयार छन्, पछि हट्न तयार छैनन्। जसरी पछिल्लो समय युवाहरू पूर्ण नियन्त्रणमा संसद भवन गइसकेको छ।